तमु कलाकार सङ्घको सचिव पदमा गायिका भीमु लागि।
मासु जस्तै छ। गाँठ बनाएर यो कार्यकालमा अगाडि बढाउने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। हामीले हाम्रो यात्रामा विशेष गरी हामी पत्रकारिता क्षेत्रमा र यहाँहरू कलाकारिता क्षेत्रमा, यो दुवै क्षेत्रमा हामी सङ्घर्षरत छौँ। हामीले यो क्षेत्रमा अगाडि बढ्नका लागि, यो क्षेत्रलाई समृद्ध बनाउन कहिले हामी आफ्नै भित्र सङ्घर्ष छ, कहिले राज्यसँग सङ्घर्ष गरिरहनु परेको छ र थुप्रै चुनौतीका बावजुद पनि हामीले हाम्रा यात्रा, हामी पनि आफ्नो यात्रामा निरन्तर छौँ। र अगाडि पनि सुरेन्द्रजीले धेरै कुरा राखिसक्नु भएको छ। हामीले गरेका सहकार्य र हामीसँग गरेको अपेक्षा र हामीले आफ्नो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकाका यति बेला हामी बाहिरबाट हेर्दाखेरि कहिलेकाहीँ हामीमाथि पनि व्यावसायिक पत्रकारिताका हैन पाटोबाट प्रश्न चिन्ह खडा हुन्छ भने कलाकारितामा, सङ्गीतको क्षेत्रमा, लोकसङ्गीतको क्षेत्रमा हेर्ने हो भने पनि अहिले पछिल्लो समय हामी जसरी हाम्रो लोक तथा संस्कृति जगेर्ना गर्नका लागि हामी एउटा आचार संहिताभित्र रहेर जसरी काम गर्नुपर्ने थियो, सेन्सर बोर्डको आवश्यकताको महसुसको कुरा अगाडि गरिसक्नुभयो। सेन्सर बोर्ड नभएका कारण यहाँ थुप्रै खालका विकृति विसङ्गति भए। लोक तथा गायन क्षेत्रमा यस्ता विसङ्गतिले अलिक चुली नाच्दै गयो कि भन्ने खालको आरोप पनि यो क्षेत्रमा लाग्ने गरेको छ। र हामी के भन्छौँ भने अब अग्रजहरू यहाँ हुनुहुन्छ, यसलाई विधि र विधानमा लैजानका लागि राज्य यतातर्फ अलिकति उदासीन हो कि भन्ने पनि देखिन्छ। तसर्थ यी कार्यहरूमा राज्यको ध्यान आकृष्ट गर्दै कलाकारिता यो क्षेत्रलाई हेर्ने दृष्टिकोणमा परिवर्तन हुन जरुरी छ। यसका लागि हाम्रो आवाज पनि सदैव बुलन्द छन्। हामी यसका लागि यहाँहरूको साथमा सँगै रहेर यो क्षेत्रलाई अझै सभ्य बनाउनका लागि, यो संस्कृति जगेर्ना गर्नका लागि ठुलो दायित्व बोकेर हामी जसरी हिँडिरहेका छौँ। पोखरा त आफैमा पनि गण्डकी प्रदेशको राजधानी, यो हामी लोक तथा साहित्य सङ्गीतको राजधानीको रूपमा पनि लिन्छौँ। तसर्थ यहाँबाट एउटा महत्त्वपूर्ण सन्देश दिनका लागि पनि हामी यहाँहरूसँग साथी रहेको बेहोरा जानकारी गराउन चाहन्छु। कोरोनाको कहरसँगै यहाँहरूको क्षेत्र मात्र होइन, पत्रकारितामा पनि हामीले आफ्नो पेसा धराशायी भएको स्थिति महसुस गर्यौँ र कलाकारिता सङ्गीतको क्षेत्रमा पनि हामीले विभिन्न खाले घटनाहरू घटेको हेऱ्यौँ। हेर्दाखेरि रङ्गीन देखिने यो संसार, हेर्दाखेरि रङ्गीन देखिने यो दुनियाँ, तर पछिल्लो समय केही घटनाहरू डिप्रेसनका कारण कैयन साथीले ज्यान गुमाएका उदाहरण हामीले कास्की पनि एकजना साथी होइन अत्यन्तै होनहार कलाकारले ज्यान गुमाएको घटना हेरिरहँदाखेरि हामीलाई लाग्दैछ यो विषम परिस्थितिले तपाईँ हामी सबैलाई गाँजेको छ। यहाँबाट माथि उठ्नका लागि 78 सालमा हामी सङ्घर्ष गर्नुपर्नेछ। यसका लागि उत्साह थपियोस् र हामी यो यात्रामा सँगसँगै हिँड्न सकौँ, यो पनि जाहेर गर्न चाहन्छु। र अर्को चाहिँ रोयल्टीको कुरा, जस्तै हामीसँग प्रत्यक्ष जोडिएको विषय पनि हो यो, हामी सञ्चारसँग जोडिएको विषय। सुरु सुरुमा लाग्थ्यो रोयल्टी को कुरा उठ्ने बित्तिकै हामी हाम्रो क्षेत्रमा कसरी रोयल्टी तिर्ने, गीत सङ्गीत त हामीले बजायौँ, सर्जकको होइन सर्जकको मूल्य हुँदैन भन्छ, सिर्जनाको मूल्य हुँदैन। त्यसमा पनि एउटा सामान्य रोयल्टीको कुरा उठान गरिरहँदाखेरि त्यो अत्यन्तै इस्युको विषय बनेको थियो। पछिल्लो समय रोयल्टी व्यवस्थापनको कुरा होइन, यो बौद्धिक सम्पत्ति हो, तर चाहिँ बौद्धिक सम्पत्तिको जगेर्ना उहाँहरूप्रति हामीले ससम्मान जुन खालको एउटा हाम्रो दायित्व पुरा गर्नुपर्ने थियो, यो सकिएन कि भनेर हामीलाई पनि लागेको विषय हो। रोयल्टी व्यवस्थापनका लागि जसरी यहाँहरू कसरी लागिराख्नु भएको छ, यसका लागि हामीले उठाउनु पर्ने आवाजका लागि हाम्रो पनि कर्तव्य छ। सञ्चार माध्यमबाट हामीले पनि प्रदान गर्नुपर्ने हाम्रो पनि योगदानको कुरा छ। यसका लागि पनि पत्रकार महासंघ कास्की यहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्ने कुरा यहाँहरूसँग राख्न चाहन्छु। र सँगै यति बेला हामीले हाम्रो संस्कृति जगेर्नाका लागि लोक सङ्गीतको दायरालाई फराकिलो बनाउँदै पछिल्लो समय भएको विषम परिस्थिति र यो परिस्थितिबाट माथि उठ्नका लागि तपाईँ हामी एकै ठाउँमा सङ्घर्ष हुनुपर्नेछ। हाम्रो सञ्चार माध्यमहरू यो क्षेत्रमा काम गरिरहेका साथीहरू पनि यति बेला विभिन्न समस्यामा हुनुहुन्छ। हामीले देखिरहेका छौँ श्रमजीवीका आफ्नै समस्या छन्, सञ्चार माध्यमका आफ्नै समस्या छन्। यी समस्यालाई समाधान गर्नका लागि सञ्चार माध्यमलाई दिगोपन दिनका लागि पनि राज्यले हेर्ने दृष्टिकोण यहाँले भने जस्तै कलाकार र पत्रकार अथवा यो हाम्रो क्षेत्रलाई हेर्ने दृष्टिकोण उस्तै उस्तै देखिन्छ। त्यसर्थ राज्यको दृष्टिकोण हामीप्रति फराकिलो भइदिनु पर्ला। यदि फराकिलो बनाएर लग्न सकियो भने हामी सबैभन्दा समाजमा पुग्ने त्यो जनजनको आवाजलाई हामीले ल्याउने, सम्बन्धित लक्षित समूहका मुद्दालाई उठान गर्ने क्षेत्र भनेकै हाम्रो क्षेत्र हो। त्यसर्थ राज्यले यसलाई प्राथमिकतामा राखिदियोस्, यो आग्रह गर्दै यहाँहरू सबैजनाप्रति फेरि एकपटक आज हामीलाई यो सम्मानको भारी बोकाएर थप जिम्मेवार बनाइदिनु भएको छ। यो जिम्मेवारी निर्वाह गर्नका लागि हामी सदैव सरकारवाला निकायहरूसँग सहकार्य गरेर अगाडि बढ्ने वचनबद्धता पनि जाहेर गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना अर्पण गर्दै एकपटक फेरि नयाँ वर्षको हार्दिक शुभकामना पनि यहाँहरूलाई व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
सृजना शर्माज्यू र यस शुभकामना आदान प्रदानमा पाल्नुभएका ड्यासमा आसीन सम्पूर्ण मान्यजन र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक हार्दिक नमस्कार अनि टासी देलेक भन्न चाहन्छु। सर्वप्रथम त आज हाम्रो नव वर्ष 2078 सालको यहाँहरू सम्पूर्णलाई सुख, समृद्धि, निरोगी र सफलताको कामना साथ हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र साथै आज यस कार्यक्रममा बधाई तथा सम्मानित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु। र साथै आज लोक दोहोरी गीत प्रतिष्ठान भएर सायद आफ्नो यो संस्थाप्रति एउटा फेरि मित्रताको ठुलो दायरा बढाउनु भएको महसुस भएको छ। मलाई आशा छ यहाँहरूको यो सुमधुर मित्रताले जुन लोक सङ्गीततर्फ जे जुन गर्नुपर्ने जुन कार्यहरू छ यसमा सम्पूर्ण मित्रहरूले पक्का पनि यो कार्यहरूमा सहकार्य गर्नुहुनेछ भन्ने आशा लिनुका साथै राष्ट्रिय आकांक्षा समृद्धि नेपाल, सुखी नेपाली निर्माणमा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने विश्वास गर्दै अन्तमा यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना दिँदै बधाई दिँदै म बिदा हुन्छु। धन्यवाद।
सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आई कहिल्यै नसकिने चैत वैशाख मेरा, लाई कहिल्यै नसकिने प्रति 9 लाख मेरा। यी चैत वैशाखहरू धेरैचोटि आएर धेरैचोटि हामीले शुभकामना आदान प्रदान गऱ्यौँ। मैले पनि जीवनका 40औँ चैत वैशाखहरू पुरा गरिसकेँ र यहाँहरू पनि त्यही क्रममा हुनुहुन्छ। र कुनै न कुनै बेलाको जमघट, कुनै न कुनै बेलाको भेटघाट र कुनै न कुनै बेलाका शुभ आशिषहरू, शुभकामनाहरूले नै काम गरेर आज हामी यो ठाउँमा छौँ। र उति बेला यसको प्रतिक्रिया देख्न सकिन्न, यसले कति असर गर्यो कसैको।
साललाई बिर्सिदिनुपर्ने अवस्था आएको छ। कतिवटा राम्रा राम्रा कामहरू पनि ती सालमा भए, कति कति मानव जातिहरूलाई बडो क्षति पनि पुग्न गयो र देशमा चाहिँ अस्तव्यस्त पनि हुन गयो, व्यापार विदेश सबै अस्तव्यस्त हुन जाँदाखेरि पनि हामी संयम भयौँ, सकारात्मक सोचलाई मात्रै अगाडि बढाएर आज सफलताको मार्गमा हामी हिँडिरहेका छौँ भने ती दिनहरूलाई जो नराम्रो कार्यहरू भए तिनलाई हामीले बिर्सिदियौँ। नयाँ नयाँ कामहरू जो गर्दै गयौँ, सोच र विचारलाई हामीले अगाडि बढाउँ भन्दै र 2078 साललाई चाहिँ हामीले अबका ती दिनहरू जस्तो नआओस्, सबैमा उमङ्ग छाओस्, सबैको सुस्वास्थ्य दीर्घायु, सबैले सोचेको अनुसारका कामहरू सबै होस्, देशमा सुशासन रहोस्, देशमा प्रगति उन्नति होस्, जनताले पाएका विकासका कामहरू होस् र सुखी नेपाली र समृद्धिको मार्गतिर तपाईँ हामी सबै लाग्नुपर्छ भन्ने मैले फेरि पनि शुभकामना दिन मैले चाहेँ। आज यो मञ्चमा म आइरहँदा तपाईँहरूले मलाई प्रमुख अतिथि बनाउँदा म अति नै गर्ववान छु, किनभने मलाई सम्झना लाग्छ पुरुषोत्तम, म भाइ नै भन्छु, उहाँको गीत आउँदा मैले झलक्कसँगले यो लोकगीत गाउने मान्छे यस्तो यस्तो प्रकारको चाहिँ गला भएको, स्वर भएको कुन आमाले जन्माउनु भएको जस्तो मलाई लाग्थ्यो। आज उहाँलाई यहाँ मैले यहाँ पाएँ, त्यसकारण उहाँलाई मैले सम्मान गर्न चाहेँ। त्यस्तै तपाईँहरू यहाँ धेरै चाहिँ यस्तै लोकगीतमा तपाईँहरू रमाउनु भएको छ, धेरै छ। यसले हामीले भन्ने गर्थ्यौँ, म साना साना बच्चा हुँदाखेरि मलाई पनि गीतहरूमा चासो थियो, नाचहरू सांस्कृतिकमा चासो हुँदा हुँदै पनि त्यो क्षेत्रतिर चाहिँ मलाई त्यति अनुभव हुन सकेन। मलाई साँच्चै भनौँ भने दोहोऱ्याउने व्यक्ति मैले पाइनछु। त्यो क्षेत्रलाई मैले भुल्दाखेरि ठुलो कुरो मैले भुलेछु भन्ने अनुभूति आज मलाई भयो। ती सोच्दै हुँदाखेरि पनि यो क्षेत्रमा लागेका व्यक्तित्वहरूलाई र सञ्चारकर्मीहरूलाई धेरै कहिले कहिले अपवादहरू पनि आउने गर्छ। ती अपवादहरूलाई बिर्सिएर भए पनि आफ्नो कर्तव्य, आफ्नो अनुशासन, आफ्नो राष्ट्रियताको निम्ति, आफ्नो कलाको निम्ति, राष्ट्रलाई पहिचान देखाउनको निम्ति, कला र संस्कृतिलाई विश्वमा लोकगीतको क्षेत्रमा चिनाउनको निम्ति तपाईँहरू अहोरात्रहरू खटिरहनु भएको छ। यस्तो व्यक्तित्वहरूलाई पनि कहिले कहिले हुरी आउँछ, बतास आउँछ, कहिले कहिले भुइँचालो पनि जान्छ। ती सबै कुराहरूलाई पनि तपाईँहरूले पन्साएर आफू निरन्तर लाग्नु भएको छ। यस्तो व्यक्तित्वलाई अप्ठ्यारो पर्दा, तपाईँहरूलाई गाह्रो पर्दा तपाईँहरूसँग साथमा सरकार छ। सरकारले अघि मात्रै भन्नुभयो तपाईँहरूले सेन्सर बोर्डको चाहिँ व्यवस्था नहुँदाखेरि हामीलाई अलमल परेका छौँ। कति गीतहरू आमा भाउजू बुहारीहरूको अगाडि गीत सुन्नै नपर्ने टिभीहरू अनि सबै हामीले बन्द गर्ने पर्ने अवस्था पनि आएको छ भन्नुभयो। साँच्चै हो त्यो, मलाई पनि त्यो अनुभूति लागेको छ। यो प्रतिष्ठानले यो गरेको आजको कार्यक्रम जो थोरै भए तापनि मलाई सुरेन्द्र भाइले भन्नुभएको थियो, म अर्को कार्यक्रममा जान्छु भाइ भन्दाखेरि दिदी हामी थोरै हुन्छौँ, 10 बजे सक्छौँ, तपाईँले 2 मिनट मात्र भए पनि शुभकामना दिएर जानुहोस् भनेको हुनाले म यहाँ समय दिएर आएँ। तर मैले नआउँ कि जस्तो लागेको थियो, नआएको भए त मैले ठुलो महत्त्वपूर्ण कार्यक्रम छोड्ने रहेछु, जहाँ पत्रकारहरूको मिश्रण, जहाँ चाहिँ यत्रो संस्कृति बोकेर संसारलाई एउटा उजागर गर्नको निम्ति संसारलाई चाहिँ एउटा परिचय दिने व्यक्तित्वहरूको यहाँको ठाउँमा र यत्रो शुभकामना कार्यक्रम र नयाँ वर्षलाई एकदम अब हिजोका दिनहरूलाई बिर्सिएर अब सबै कुरालाई नयाँ सिर्जनाबाट ल्याउने र यहाँ हामीले चाहिँ यस्तो पनि स्थिति परिआएको छ कि साँच्चै भनौँ भने पत्रकार जगतहरू न्यु हुनुहुन्छ। कहिले कहिले मलाई सुन्न पनि आउँछ, भएका कुरा लेख्नुहुन्न, नभएका कुरालाई उजागर गरिदिनुहुन्छ, जनतालाई चाहिँ त्यसै पनि उथल पुथल पार्नुहुन्छ भन्ने कुरा आरोपहरू पनि आएको छ। ती कतिका सत्य हुन्, कतिका असत्य हुन्, तपाईँहरू कलम चलाउनेले पनि आफै जान्नु नै भएको होला, तर मलाई त्यस्तो चाहिँ लाग्दैन। तर ती सबै त्यस्ता कुराहरू छन् भने यो पत्रकार मित्रहरूले सत्य तथ्यहरूलाई चाहिँ उजागर गराइदिनुपर्छ, समाजलाई परिवर्तन गराउनुपर्छ, समाजमा हुने विकृति विसङ्गतिलाई अन्त्य गराउन पनि तपाईँहरूको कर्तव्य हो, तपाईँहरूको बाटो हो। यतातिर पनि तपाईँहरू लाग्नुहोस् भन्ने मैले भन्न चाहेँ। अन्तिममा यो प्रतिष्ठानले यो कार्यक्रम गरेकोमा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ। यस्ता कार्यक्रमहरू फेरि पनि अन्य अरू अरू संस्थाहरूले पनि गरेर सिकोस् भन्ने पनि मैले शुभकामना दिन म चाहन्छु। र यो अहिले फेरि अन्तिममा 2078 सालले हामीलाई कोही पनि हामी असन्तुष्टि नहौँ, कोही रुनु पनि नपरोस्, सबै हाँसौँ, सबैले सकारात्मक सोच लिउँ, सबैको स्वास्थ्य रहोस्, देशमा हरियाली छाओस्, देशमा चाहिँ एउटा विकासतिर जाओस्, जनताले हिजोका दिनहरूलाई बिर्सिदिउँ, हिजोका ती हामीसँग भएका जति अप्ठ्यारो स्थितिहरू सबै बिचमा नयाँ नयाँ कुराहरूलाई सोच्दै लैजाउँ अनि उत्पादन क्षेत्रमा अगाडि बढौँ, सबै मान्छेहरूले चाहिँ स्वावलम्बी बनाउँ वा आर्थिक पाटोलाई दह्रो बनाउनतिर लागौँ भन्ने पनि मैले शुभकामना दिँदै आज म तपाईँहरूको बिचमा केही मैले बोल्न सकिनँ, कारण मेरो पनि समय नभएको, तपाईँहरूलाई पनि म सुरेन्द्र भाइसित जानु पनि पर्ने भएको हुनाले यति मात्रै तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। मैले फेरि पनि दोहोऱ्याइ तेह्राइ भन्छु, हिजो हाम्रा कहाली लाग्दा दिनहरूलाई बिर्स्यौँ, अब नयाँ नयाँ सोचहरू ल्याउँ, नयाँ राम्रा काम गरेका मान्छेलाई तपाईँ पत्रकार मित्रहरू हुनुहुन्छ, यो प्रतिष्ठान हुन्छ, गीतबाटै हुन्छ, बाजाबाट हुन्छ, नाचेर हुन्छ अथवा लेखेर हुन्छ भने पनि हिजोका दिनमा राम्रा काम गरेका मान्छे कहिल्यै पनि बिर्सिनु हुँदैन। त्यो कुरोलाई लिनुहोस्। तपाईँ हामीलाई हावा आउँछ, हुन्डरी आउँछ, बादल लाग्छ, तिनले केही पनि नछेकिकन पनि तपाईँहरू सत्यतामा तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।